नमस्ते, नयाँ खोज टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ विशाल मुक्तान। यहाँहरूलाई आज म छुट्टै खालको एउटा भिडियो जुन तपाईँहरूलाई देखाउन लागिरहेको छु। आज म तामाङ जातिको मृत्युपछि दाह संस्कार गर्ने बारे जानकारी गर्न लागिरहेको छु।
नयाँ खोज टिभी।
जब मानिसको मृत्यु हुन्छ त्यसपछि मृत शरीरलाई पैनाटी कसेर दुई हात जोडी नमस्कार गरेको आसनमा राखिन्छ। सेतो कपडाले ढाकी टाउकोमा बुद्ध भगवानको फोटो भएको रिङ्गा भन्ने टाउकोमा लगाइदिन्छ। लामा गुरुज्यूहरूबाट पूजापाठ गराई घरभित्र अथवा आफूलाई पाइक परेका गुम्बामा लगेर मृत शरीरलाई राख्ने चलन छ। 3 दिनसम्म पनि पूजापाठ गराएर राख्ने चलन छ। नभए एक रात राखेर अन्त्येष्टि गर्ने चलन यो जातिमा छ। तुरुन्तै जलाउँदा शरीरभित्र आत्मा रहिरहने र हाम्रो शरीरबाट आत्मा निस्कन 36 घण्टा लाग्ने विश्वास रहेको छ। मृत शरीरलाई सफा सुग्घर गरी सानो मृतक अड्ने बाँसबाट बनाएको ढोमभित्र हालिन्छ। यसलाई मन्दिरको रूपमा सम्झिने गर्दछ। मृत्यु भएपछि मृत शरीरबाट आत्मा भड्किएर तडपिने भएकोले मन्दिर बनाएर विभिन्न थाङ्का, बुद्धको फोटो, खाता, मालाले सजाएर बनाएको मन्दिरभित्र मृत शरीर राख्नाले भड्किएको आत्मा एकत्रित भई आत्माले धर्म गर्ने अवसर पाई मुक्ति मिल्ने विश्वास छ। त्यसकारण मृत शरीरलाई बाँसबाट बनाएको मन्दिरमा राखिन्छ र दाह संस्कार गर्ने ठाउँसम्म यही ढोमलाई ठाडो पारेर लाने चलन छ। जब दाह संस्कार गर्न लाने बेला हुन्छ त्यस बेला बाँसबाट बनाएको मन्दिरमा राखिन्छ र मृत शरीरलाई आँगनमा राखिन्छ र खादा, फुल, पैसा, धुप चढाइन्छ। त्यसपछि चारजना लामाहरूले डमरू बजाई मरेको मान्छेको हड्डीकोबाट बनाएको कङ्लिङ बाजा बजाई मृत शरीर राखेको मन्दिरलाई वरिपरि घुमी घुमी नाचिन्छ र यसरी नाच्दा मृत आत्मामा रहेको उसले बाँच्दा गरेको नराम्रो कर्मको फलहरूबाट नष्ट भई मुक्त गर्ने विश्वास छ। मानवले बाँच्दाखेरि धेरै हामीले पापहरू गरेका हुन्छन्। मोह, लोभ, रिस, राग, अज्ञानता, अहङ्कार, घमण्ड, ईर्ष्या, डाहा, यी 5 कारण बाहेक अरू देखिने कारण 3 कारण हुन्छ। जस्तै प्राणी हत्या, चोरी डकौती, पर स्त्री परपुरुष यौन कार्य। अरू नदेखिने 10 कार्य हुन्छ। जस्तै झुटो बोल्नु, चुक्ली लगाउनु, अप्रिय शब्द बोल्नु, अर्थहीन कुरा गर्नु, अरूको सम्पत्तिमाथि आँखा लगाउनु, मान्छेलाई हानि पुर्याउनु, अरूलाई विरोध गर्नु। यी नराम्रो कार्यले गर्दाखेरि मान्छे मृत्यु भएपछि उसले त्यो पापको कारणले गर्दाखेरि स्वर्गमा पुग्ने अवसर नपाउने हुनाले यो डमरू बजाएर च्योत गर्नाले यी पापहरू मुक्त भई स्वर्गको बाटो खुल्ने र धर्म गर्ने अवसर पाउने विश्वास रहेको छ। यो बाजासँगै एउटा हड्डीबाट बनाएको बाजा बजाइन्छ, त्यसको नाम कङ्लिङ भनिन्छ। यो कङ्लिङ मृत्यु भएको मान्छेको हड्डीलाई काटेर लामाले मन्त्रबाट जगाई शुद्ध गरिन्छ। उहिले राक्षसहरूले दुःख दिई मानिसलाई सिधै खान्थे रे। यो डमरू र कङ्लिङ बजाएर नाचेपछि राक्षसहरूले खान नसकेर हारेको भन्ने विश्वास रहेको छ।
यो च्योत कार्य सकिएपछि आफन्तहरूले खादाहरू, फुलहरू चढाई अन्तिम विदाई गर्ने गरिन्छ। यता लामा गुरुज्यूबाट पूजा पाठ गरिन्छ। त्यसपछि छोराहरूले 3 पटक पानी धुप घुमाई पानी चढाउने काम गरिन्छ। अब बाँस छिराएर ढोमलाई काँधमा राखेर चारजनाले बोकेर अगाडि बढ्छ। निलो, सेतो, रातो, हरियो, पहेँलो यी पाँच रङको झन्डाहरू लिएर अगाडि बढ्दछ। निलो आकाश, सेतो बादल, रातो आगो, हरियो वनजङ्गल, पहेँलो माटो, यी पञ्चरङ्गको झन्डा लिएर अगाडि बढ्नाले शान्ति प्राप्त भई मुक्ति मिल्ने विश्वास छ। झन्डा अगाडि बढेपछि लामाहरू बाजा गाजा सहित अगाडि बढ्छ भने मूल लामाले सेतो कपडाले तानेर अगाडि बढ्छ र यसलाई लामतेन भनिन्छ। यसको अर्थ मार्गदर्शन हो। सेतो कपडा मृतक बोकेको ढोमसँग गाँसेको हुन्छ भने यसरी लाँदा स्वर्गको बाटो जाने मार्ग देखाउने विश्वास पनि छ।
सब भिजी गई।
हो, टाउकोमा टाउकोमा पानी छेक्छ नि त। बाटोमा जाँदा मलामी सबैजनाले ओम मानी पेमा हुङ भनी वाचन गर्दै जानुपर्दछ र मनमा जप्नु पर्दछ। मनमा जप्नाले देवलोक, असुरलोक, मन्तलोक, पशुलोक, प्रेतलोक र नरकलोक यी लोकहरूको बुद्धले अवलोकेश्वर एकैचोटि सुनि राम्रो लोकमा जन्म होस् भनी कामना गर्दै अगाडि बढ्दछ।
आउँछ म यो।
तामाङ जातिहरूको दास संस्कार गर्ने ठाउँ प्राय अग्लो ठाउँमा हुन्छ। अग्लो ठाउँमा दास संस्कार गर्नाले धेरै अग्लो ठाउँमा देखिने र धुवाँ जति अग्लो ठाउँमा उड्न सक्यो र त्यति नै उसको आत्माले धेरै ठाउँमा देखिने भन्ने जनविश्वास रहेको छ।
जब दास संस्कार गर्ने ठाउँमा पुग्छ र दास संस्कार गर्ने ठाउँलाई 3 पटक घुम्ने गर्दछ।
त्यो मान्छे होला यताको। हो र? ए अरू नि न।
छुटेकाहरूले पनि दास संस्कार गर्ने ठाउँमा खादाहरू चढाइनेछ। र चिता बनाएपछि ठाडो पारेर जुन ढोमलाई सिधै पारेर चितामाथि राखिन्छ।
हजुर, यति राख्ने हो,
यति टाढो हो।
म त बढी निकालेर होला। यति राख्छ अब।
पछि लामा गुरुजीहरूबाट पाठ पढाई अनेक विधिद्वारा पूजा गरी मृत शरीरलाई चितामा राख्दछ र आफन्तहरूले मृतकको नाममा धूप बत्ती बाल्दछ। मृतकलाई आगो लगाउनुभन्दा पहिला यी 14 किसिमका सामान चढाइसकेको हुन्छ। लामा गुरुज्यूहरूद्वारा अग्निदेवलाई 14 किसिमको सामान घिउ, तिल, सर्स्युँ, खिर, दही, चामल, गहुँ, जौ, धान, केराउ, कुच्चो, दुबो, बेल आदि चढाइन्छ। हाम्रो शरीर आगो, पानी, हावा, माटो, ढुङ्गा आदि 5 किसिमबाट बनेको हुन्छ र आगो भनेको तातो, पानी भनेको रगत, हावा भनेको सास, माटो भनेको मासु, ढुङ्गा भनेको हाड। यी सबै प्रकारका अग्निदेवमा लामा गुरुज्यूबाट त्यसैले अग्निदेवलाई यी सबै किसिमका चिज चढाई अब यो चिज नष्ट गर्दैछ भनेर यी चिजहरू चढाइन्छ।
बवाल देखेछ है माथि। यसो डढ्नु होला, माथि पनि डढ्नु होला।
हाम्रो तातो आगोमा जाओस्, रगत पानीमा जाओस्, सास हावामा जाओस्, मासु माटोमा जाओस् भन्ने खालको जनविश्वास रहेको छ। मृतकलाई चढाएको खाता डढाउन नमिलेको कारणले गर्दाखेरि झुन्ड्याएर राखिन्छ। यहाँ बुद्धको मन्त्रहरू लेखिएको कारणले चढाउँदा पाप लाग्ने भन्ने विश्वास रहेको छ।
यो चाहिँ सबै यहाँ चाहिँ यसरी सबै यसरी लेखेर राखेको हुन्छ। लेखेको खाता चाहिँ हामीले यो चाहिँ।
र त्यसपछि अग्निदेवलाई अब अन्तिमचोटि आगो लगाउनलाई गुरु लामाज्यूले आगोको लागि मन्त्र फुक्दै हुनुहुन्छ। अब गुरुज्यूले आगो अग्निदेवलाई चढाउन लागि अब आगो बाल्न लागि गुरु अगाडि बढ्दै हुनुहुन्छ। र गुरुले चार ठाउँमा आफैले आगो लगाउनुहुन्छ, किनभने आगो लगाउने जस्तो कार्य जो पाए त्यसले आगो लगाउन हुँदैन रे। हाम्रो धर्मअनुसार आगो खास गरी लामा गुरुज्यूबाट लगाउँदा साह्रै राम्रो हुन्छ रे। आगो लगाउनलाई केही ज्ञान हासिल गरेको हुनुपर्दछ भन्ने विश्वास छ। हस् त आजलाई हामी यत्तिकैमा छुट्छौँ। साँच्चै आज तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ र हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नलाई नबिर्सनुहोला। धन्यवाद।